हेलो सेवा, नमस्ते, नमस्कार सबैजनालाई। सबैजना रमाइलो हुन्छ होला। पर चाहिँ दाइ भाइ भेनाहरूले ऊ बनाउँदै हुनुहुन्छ, एउटा टहरा बनाउँदै हुनुहुन्छ। त्यही टहरा कस्तो बनाउनु भएछ भनेर हेर्न जान लागिरहेको छु म चाहिँ। तपाईँहरूले त्यतैतर्फ लानेछु, हेर्दै गर्नु होला है त। मेरो त छातै भाँच्ला जस्तो छ, छातै भाँचिदिएला जस्तो छ, काराकुरुक। के विधि गर्मी हो, झन् मधेसतिर त कस्तो गर्मी भएको होला है। यहाँ त यस्तो गर्मी छ मधेसतिर। मेरो छाता भाँच्ने रहेछ है, मेरो छाता भाँच्ने रहेछ। म चाहिँ पर जाँदैछु दाइहरूकोमा, कस्तो बनाउनु भएछ भनेर हेर्न जाँदैछु होइन। ल हेर्नु न, मलाई हावाले यहाँ हिँड्नै दिइरहेको छैन, छातै मारेर हिँडिन्छु बरु। एकदम घाम लागिरहेछ है, धेरै घाममा नि बस्नुहुन्न के म, त्यही भएर गाह्रो छ कि धेरै घाममा बस्नु हुँदैन नि त। धेरै चिसोमा नि बस्नु नहुने, धेरै घाममा नि, खै के हो के हो यो मान्छेको जिन्दगी। त्यही भएर गाह्रो हुन्छ क्या मलाई चाहिँ। धेरै छिटो हिँड्दा पनि सास फेर्न गाह्रो होला होला जस्तो हुन्छ, धेरै बोल्दा नि त्यस्तै होला होला जस्तो हुन्छ है। अनि त्यही कारणले गर्दाखेरि अब धेरै पनि नबोलौँ होला। कस्तो हावा चलेको चलेकै छ, छाता नि लाउनु दिएन, छातै बेगर त्यत्तिकै हिँड्नु पर्यो घाममा त्यो पनि। यस्तो ठाउँमा बसिन्छ है हामी चाहिँ। रमाइलो छ क्या ठाउँ पनि यतातिर बस्नलाई, सुनसान, धेरै हल्ला सल्ला पनि नहुने है, रमाइलो छ बस्नलाई चाहिँ यो ठाउँ। मलाई एकदम मन परेको। अरूको भन्दा हावापानी पनि यहाँको अलिक मिठो। तारेभिर चाहिँ त्यो माथिको हो, ए तारेभिर चाहिँ माथिको। कस्तो राम्रो देखिन्छ है ठाउँ, रमाइलो छ बाबा बस्नलाई यतातिर। जङ्गल हेरे त्यस्तै रमाइलो है, घरहरू अनि वातावरण। गर्मी चाहिँ अति छाता चाहिँ त मेरो त मार्नै पर्ने बनायो नि त, गर्मी चाहिँ अत्तिकै। धरानतिर त झन् गर्मीले त टाउकोबाट बुलुलु धुवा निस्क्यो भन्ने सुनेको थिएँ। यस्तो छ कि यो ठाउँ है, रमाइलो त रमाइलो ठाउँमा बसिन्छ नि फेरि हामी बस्दा चाहिँ। यस्तो छ ल हेर्नुहोस् है, रमाइलो छ है ठाउँ चाहिँ, एकदम सुन्दर के ठाउँ पनि, अनि वातावरण पनि त्यस्तै राम्रो है, हावापानी पनि एकदम राम्रो, यहाँको पानी पनि एकदम मिठो, बस्नलाई एकदम राम्रो के। यस्तो छ। म चाहिँ अब यसरी हिँड्दैछु, छिटो हिँड्नु मिल्दैन, बिस्तारै बिस्तारै हिँड्दैछु। छाता नि ओट्नु दिएको छैन, यहाँ बोकिरहेको छु। हावा चलेको चलेकै, हावा चलेको चलेकै। यस्तो छ हेर्नु, यता गाउँहरू पनि यस्तो छ, गाउँहरू उता घरहरू जङ्गल चाहिँ अति मलाई राम्रो लागिरहेछ है। आजदेखि यस्तो राम्रो देखिरहेछ। म चाहिँ अलिक मासतिर आएर बसेको कि ऊ यहीँ हो है, दाइहरूले बनाउनु भएको ठाउँ चाहिँ यही हो। को दाइ भाइ को उठ्दै हुनुहुँदो रहेछ, भतिजो र भान्जा तल खेल्दै रहेछ बाटोमा। यही हो है। अब त्यहाँ जानु लागेको। मेरो यो पछाडिको चाहिँ राम्रो क्वालिटी छैन कि क्यामेराको फोनको, यस्तो छ। त्यहाँ है जाने चाहिँ म खासमा यसो यहाँ बसेर हावा खानु पर्यो भनेर कि। यता फेरि रमाइलो छ नि त ठाउँ, हेर्नु न। यता हेर्दा चाहिँ रुखहरू सबै डढेको जस्तो देखिँदो रहेछ, डढेकै जस्तो छ रुखहरू, अलिक राम्रो छैन होइन। फेरि यता चाहिँ हरियो छ कि, त्यस्तै छ नि त। यो माथिको चाहिँ खै गुम्बाहरू स्कुलहरू के हो कि के हो यो, यस्तै छ, यस्तो छ नि त। यो चाहिँ खाजा खाने ठाउँ हो कि, मिठो मिठो बनाउनुहुन्छ जे चिज पनि। गर्मी यस्तो छ कि यस्तो छ कि गर्मी है, छाता बेगर त बस्नै नसक्ने कि म त। निधारै फुट्ला जस्तो, टाउकै फुट्ला जस्तो हुन्छ म। यस्तो छ। फेरि उयो ठाउँ राम्रो देखिँदैन नि फेरि, छाता हटाइएन भने त हो। म चाहिँ लागेँ तलतिर, तर कस्तो घाम छ क्या यहाँ अहिले। यो घामले गर्दाखेरि म बिरामी भयो भने त उनीहरूले मार्छ मलाई त, बिचैमा आएछ भइरहेछ। अब घर जाने बेला चाहिँ बाइकमा पुरै माग्नु पर्यो। बाइकमा जान्छ गात्रुङ गुत्रुङ थर्किन्छ भनेर मैले खासमा बाइकमा नहिँड्नु खोजेको। हिँड्दा नि गाह्रो हुन्छ अनि थर्किएको, बरु बाइकमै जानु पर्ला जस्तो छ। फोन पनि गाइस यस्तो तातिरहेछ, यस्तो तातिरहेछ, डरमर्दो। अब पुग्न पुग्न लागेँ म। के हो, टोइलेट हो किचन हो यो? हाँस्दै बनाउँदै रहेछ नि, पुरानै जस्ता लिएर बनाएको रहेछ यो। गीत बजाइरहेको रहेछ, अब कपिराइट लाग्ला जस्तो छ फेरि। अब यस्तो हरियाली छ है ठाउँ ल। ओहो हो, यहाँबाट राम्रो देखिँदो रहेछ त हरियाली त। आफ्नै अनुहार पो देखाउँ जस्तो लाग्यो यो ठाउँमा त। बाख्रा खोर हो क्या? यस्तो पो रहेछ त।
चचिलो पिरो अमिलो टर्रो गुलियो म सबै त्यागिसकेको हो क्या। म सादा खान्छु कि केही खान्न त्यस्तो। अल्छी पो बहुत लाग्यो मलाई त यहाँ आएर। अब हिँडेर जानु सकिनँ कि, छाती दुख्यो अलिक। अब म तल चाहिँ पिच छ, पिचै पिच त्यस्तो गाह्रो हुँदैन ल, बाइकमा जानु पर्यो अब बिस्तारै तरिकाले। बिचैमा आएछु जस्तो जस्तो पनि भइरहेछ, अलिअलि दुखाएको त्यही भएर यस्तो त्यस्तो। मेरो खाजा खाने टाइम पनि भइसक्यो, तर म खाजा खानु चाहिँ दिदीकोमा जानुपर्ने हो। यहाँ दाइहरूले खाइसकेपछि दाइहरूले बाइकमा पुरै माग्नु पर्यो दिदीकोसम्म भन्दा नि प्रतीकसम्म। त्यही हो मेरो भिडियो अब हेर्दै गर्नु होला, यस्तै छ। यिनीहरू चाहिँ दाइहरूले बनाउनु भएको त्यही हो, यही तल बनाउँदै गरेको त्यही हो। बाख्रा खोर, कुखुरा खोर अनि मान्छे बस्ने ठाउँ रहेछ कि यहाँ बनाउँदै गरेको यही तलतिर हो। अनि फेरि माथिको सिन हेर्नु कस्तो राम्रो छ भाइ, त्यस्तो हरियो जङ्गलहरू देख्न पाउने होइन, रमाइलो छ त हो ठाउँ त। तर अलिकति खोलासँग बर्खामा चाहिँ हल्का थोरै दुःख दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, खोला खाल्सी हुनाले गर्दाखेरि। त्यस्तो साह्रो गाह्रो त हुन्न होला। हेर्नु यस्तो छ, रमाइलो छ हो ठाउँ त। त्यही नै हो, मेरो भिडियोहरू हेर्दै गर्नु होला। आगामी दिनमा पनि लाउने नै छु। अब यहाँबाट म घरतर्फ जान्छु होइन। यहाँ चाहिँ अब चढ्नु मिल्दैन कि, यस्तो घात्रुङ घुत्रुङ अलिक गाह्रो हुन्छ, त्यही भएर अलिक पिचमा मात्रै चढ्छु भनेर बाइक ल्याउँदै हुनुहुन्छ दाइले। म चाहिँ जाँदैछु पिचसम्म, हिँडेर बिस्तारै बिस्तारै। कस्तो हिँड्दा हिँड्दै अलिक सास फेर्नु गाह्रो होला होला जस्तो भएको क्या, बासी अलिक दुख्ने के, त्यही भएर कोचिन लो बरु बाइकमा जानु।
खानु पिनु हामो बिबी प्रथा।
त्यही त नखानु पर्ने भने अच्छा म बाहिर म फर्किएको है। अब चाहिँ बाइकमा अलिक हिँड्नलाई गाह्रो होला होला जस्तो भयो, त्यही भएर बाहिर एकछिन जाउँ भन्दै दुःख दिएको होला।
अलिक पिच रोड लाने ढालिया रिन तिनिया काहीँ लिगारङा।
ठिकै ठाउँ चाहिँ रमाइलो छ है दाइ। म चाहिँ आइपुगेँ अब कोठातिर, साइकल पनि बोकेको छु। म गएर कोठैतिर बस्छु अब मजाले। त्यही नै हो।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै भिडियो आज चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त।